यति बेला तीनवटा चलचित्रको घमासान भिडन्त भइरहेको छ है। चलचित्र छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहब, यी तीनवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। यानि पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेका छन्। आज दोस्रो हप्तासम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, साँच्चै नै कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ त, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भएको छ, कुन चाहिँ चलचित्र फ्लप हुने बाटोमा दौडिएको छ, साँच्चै नै यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गरे त, त्यसै बारेमा हामीले छलफल गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा है। छक्का पन्जा 5 ले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ। दीपक राज गिरी, वर्षा शिवाकोटी, माग्ने बुढोले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाएका छन् भन्दा पनि फरक नपर्ला। हुन त चलचित्र रिलिज हुनभन्दा अगाडि सामाजिक सञ्जालमा निकै विरोध भएको थियो है। यति धेरै विरोध भएको थियो कि, यति धेरै विरोध भएको थियो कि चलचित्र हेर्ने होइन है भनेर बहिष्कार समेत भएको थियो। भनेपछि त्यति धेरै बहिष्कार भइसकेपछि त अब माखो भुत्लो चरो मुसो हलमा जान्न होला भनेर दीपक राज गिरीको समेत निन्द्रा हराम भएको थियो। तर हलमा रिलिजको पहिलो दिन नै दर्शकहरू उर्लिएर गएपछि यति बेला दीपक राज गिरी खुसीले गदगद भएर आफ्ना फ्यानहरूलाई धन्यवाद दिइरहेका छन्। भनेपछि छक्का पन्जा 5 ले जुन किसिमले बक्स अफिसमा धमाका मचाइरहेको छ नि, यसलाई चाहिँ महाधमाका भन्दा पनि फरक नपर्ला। विशेष गरी चलचित्रभित्र जुन कथावस्तु छ नि, राजनीतिक कथावस्तु अनि पारिवारिक कथावस्तु अनि कमेडी पार्ट, त्यसलाई चाहिँ दर्शकहरूले एकदमै मन पराएका छन् है। राजनीतिक कथावस्तुको बारेमा चर्चा गर्ने भने अहिले नेपालमा जुन किसिमको राजनीतिक अवस्था छ नि, ठ्याक्कै जस्ताको तस्तै दुरुस्तै दीपक राज गिरीले पर्दामा उतारेका छन्। र चलचित्रको कमेडी पार्ट भने अलिकति थोरै खल्लो भएको देखिएको छ है। कमेडी पार्टमा जस्तो बुद्धि तामाङ छैनन्, हाइटको चाहिँ कमी भएको महसुस भएको छ। तर पनि समग्रमा चलचित्रले दर्शकहरूको प्रतिक्रिया भने राम्रो पाएको छ। र चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले पहिलो हप्तामा चाहिँ करिब 11 देखि 12 करोड बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले सायद एक हप्ताको बक्स अफिस कलेक्सन आज सार्वजनिक गर्छन् होला। कति बेला गर्छन्, अब गरिसकेपछि त्यसको बारेमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। तर चलचित्रले 10 करोडभन्दा माथि चाहिँ पक्का पक्की कमाएको छ है, यसमा कुनै दुई मत छैन। र चलचित्र अब ब्लकबस्टरको बाटोमा दौडिएको छ है। चलचित्र सुपरहिट त भइसक्यो है, अब चलचित्र ब्लकबस्टरको बाटोमा दौडिएको छ। यसले योभन्दा अगाडिको छक्का पन्जा 4 को रेकर्डलाई पनि तोड्ने सम्भावना देखिएको छ। हुन त यो चलचित्रले अब इतिहास रच्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ भनेर अनुमान लगाएका छन् होइन। अब के गर्छ यो चलचित्रले हेरौँ, छक्का पन्जा 4 को रेकर्डलाई तोड्छ अथवा सबै चलचित्रहरूको रेकर्ड तोडेर एउटा आफ्नो नयाँ रेकर्ड बनाउन सफल हुन्छ, त्यो त भविष्यले बताउला। अहिलेको अवस्थामा भने यदि तपाईँ हलमा छक्का पन्जा हेर्न जाँदै हुनुहुन्छ, अग्रिम टिकट बुकिङ गर्नुभएको छैन भने हलमा नजानु होला है, टिकट पाइँदैन। किन भन्दा बिहानदेखि बेलुका राति 10 बजेको सो समेत हाउसफुल यानि 100% अकुपेन्सी रहेर चाहिँ फुल भएको छ। भनेपछि अब छक्का पन्जाको क्रेज के चाहन्छु भन्ने हो र के बहिष्कार गरेको भन्ने, आखिर त्यो बहिष्कार के का लागि, खै त बहिष्कार गर्ने भन्दा हेर्ने धेरै रहेछन् भनेर बुझ्नु पर्यो। त्यसै गरी दसैँको बेलामा रिलिज भएको अर्को एउटा धमाकेदार चलचित्र बाह्र गाउँ है। बाह्र गाउँलाई चाहिँ पत्याएका थिएनन् के, विराज भट्टले यस्तो धमाकेदार फिल्म बनाउलान् भनेर कुनै पनि मनुवाले पत्याएका थिएनन्, विशेष गरी चलचित्र क्षेत्रका विद्वानहरूले है। ती विद्वानहरू यति बेला कुन चाहिँ दुलोमा पसेका छन्, ती विद्वानहरू यति बेला कहाँ छन्, ती विद्वानहरूले हेरेका त होला नि यो धमाकालाई होइन। त्यस्ता महान विद्वानहरूले विराज भट्टलाई विश्वास गरेका थिएनन् है। एक्सन फिल्म हेर्दैनन् दसैँका बेलामा, कसैले हेर्दैनन् एक्सन फिल्म भनेर भनेका थिए। तर आज विराज भट्टले यति धेरै धमाका मचाए कि, यति धेरै धमाका मचाए कि दीपकराज गिरीको समेत अलिकति होस उड्यो है। भनेपछि यहाँ दीपकराज गिरीलाई समेत टक्कर दिएर यति बेला बक्स अफिसमा बाह्र गाउँले धमाका मचाएको छ। यति बेला दुईवटै चलचित्रले हलमा बराबर सो पाएका छन्। अझै कुनै ठाउँमा त छक्का पन्जा 5 ले भन्दा पनि बाह्र गाउँले बढी सो पाएको छ भनेर सुन्नमा आएको छ। जे होस्, यति बेला दर्शकहरू उर्लेर हलमा गएका छन्, अझै पनि टिकट नपाउने अवस्था छ। कतिजनाले कमेन्ट गर्नुहुन्छ होइन, चलचित्र बाह्र गाउँ हेर्न गएको टिकट पाइएन, चलचित्र बाह्र गाउँ हेर्न गएको टिकट पाइएन। अवस्था यस्तो छ, बिहानदेखि बेलुकासम्म जति पनि सो चलचित्रले पाएको छ नि 100% हाउसफुल छ कि, एउटा पनि सिट खाली छैन कि। भनेपछि अब तपाईँ आफै अनुमान लगाउनुहोस् यो चलचित्रको क्रेज कस्तो छ भनेर। अब समीर भट्टलाई चाहिँ नम्बर 1 एक्सन स्टार हुनका लागि कसैले रोक्न सक्ने अवस्था देखिएन।
र चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पहिलो हप्तामा चाहिँ करिब करिब 9 करोडदेखि 10 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले साँच्चैकै यो चलचित्रले कति कमायो त भनेर आज सार्वजनिक गर्छ होला हैन। त्यसपछि चाहिँ हामीले दुधका दुध पानीका पानी भिडियो फेरि बनाउने छौँ कि साँच्चैकै बाह्र गाउँले कति पैसा कमायो त भनेर है। तर अहिलेको अवस्थामा बाह्र गाउँले जुन किसिमले बक्स अफिसमा हङ्गामा मचाएको छ नि, यसलाई चाहिँ हामीले चान्चुन हङ्गामा भन्न मिल्दैन है। अब अर्को कुनै पनि बेला हङ्गामा मचाउन भन्दा अगाडि बाह्र गाउँलाई सम्झिनेछ त्यो हङ्गामाले पनि। भनेपछि यहाँ यो हङ्गामाले इतिहास रचेको छ है। यस्तो हङ्गामा देखेर नेपाली चलचित्र क्षेत्रका मैयुम भने ठुला ठुला कलाकारहरू, ठुला ठुला अहिलेका जति पनि चल्तीका कलाकारहरू छन् नि, ती सबै कलाकारहरूको सातो पुत्लो गएको अवस्था छ। किन भन्दा अब समीर भट्ट आइसके, अहिलेका जति पनि चल्तीका कलाकारहरू छन् नि, तिनीहरूसँग एउटा एउटा खुबी होला के, कसैको अभिनय राम्रो होला, कसैको रूप राम्रो होला हैन, कसैको अलिअलि बढी होला हैन। तर यहाँ समीर भट्टसँग त हरेक कुरा छ, उनीसँग बडी पनि छ, रूप पनि छ हैन, अब हरेक कुराकै डान्स पनि डान्स छ हैन, हरेक कुरा पर्फेक्ट हैन, फुल एकदम फुल प्याक भनिन्छ नि, हो त्यस्तै छ कि। भनेपछि अब यिनले नेपाली चलचित्र क्षेत्रमा भविष्यमा कस्तो हङ्गामा मचाउने हुन् त्यसको चाहिँ हामीले लेखाजोखा गर्न पनि गाह्रो हुने अवस्था छ। र दसैँकै बेलामा रिलिज भएको अर्को एउटा चलचित्र नि थियो कि ज्वाइँ साहब। तर ज्वाइँ साहबले चाहिँ किन धमाका मचाउन सकेन, यो चाहिँ अचम्मको कुरो हो कि। कन्टेन्टको हिसाबले हेर्ने हो भने छक्का पन्जा 5 भन्दा ज्वाइँ साहब पनि कम छैन। ज्वाइँ साहबमा पनि कमेडी छ हैन, रुवाउने सिनहरू छ, जितु नेपालले धमाकेदार अभिनय गरेका छन् हैन। समग्रमा चलचित्र ज्वाइँ साहब पनि एकदमै बब्बाल छ कि बब्बाल। तर पनि ज्वाइँ साहबले चाहिँ सुरुदेखि नै सोचे जति हलमा सो पाउन सकेन, दर्शकहरूको उपस्थिति पनि त्यस्तो धमाकेदार पाउन सकेन। तर अहिले त चलचित्रका कलाकारहरू हैन अब ठाउँ ठाउँमा गएर हल हलमा दर्शकहरूलाई भेट्ने, भ्यालीभन्दा बाहिर भिजिटमा निस्किसकेका छन्। यो काम चाहिँ अलिकति पहिला गर्नुपर्ने हो कि, अलिकति ढिलो भयो कि जस्तो लाग्यो मलाई त। हप्ता दिन बितिसक्यो, हलमा धेरै सो कम भइसकेको छ। अब बाहिर निस्किनुभन्दा रिलिजको 1-2 दिनमै निस्केको भए अथवा दसैँभन्दा अगाडि निस्केको भए अनि दसैँको टिकाको दिनको भोलिपल्ट पर्सिपल्टबाट निस्केको भए एकदमै राम्रो हुन्थ्यो होइन। अब अलिकति ढिलो भयो कि जस्तो लाग्यो होइन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनसम्म आइपुग्दा 80 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ निर्माण टिमले अफिसियल रूपले यो चलचित्रले कति कमायो त भनेर त्यसको बारेमा पनि जानकारी दिन्छन् होला होइन। त्यसपछि चाहिँ हामीले दुधका दुध पानीका पानी भिडियो फेरि तपाईँको सामने ल्याउनेछौँ। अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने दीपक राजगिरी नम्बर 1 मा छन्, 2 नम्बरमा बाह्र गाउँ यानि विराज भट्ट र समीर भट्ट रहेका छन् भने 3 नम्बरमा चाहिँ जितु नेपाल रहेका छन्। तर 1 र 2 को यस्तो टक्कर भएको छ कि 2 कति बेला 1 मा जान्छ थाहा छैन र 1 कति बेला 2 मा झर्छ त्यसको पनि अत्तो पत्तो छैन। अहिलेको अवस्थामा यति भयङ्कर भिडन्त, यति भयङ्कर प्रतिस्पर्धा भएको छ कि यहाँ भनौँ न प्रतिस्पर्धा गर्ने बेलामा टक्कर दिने मान्छेहरूको पनि सातो पुत्लो गएको छ। भनेपछि यहाँ भिडन्त चान्चुन भएको छैन। यसलाई भिडन्त भन्दा पनि उत्सवको रूपमा दर्शकहरूले मनाइरहेका छन्। दुईवटै चलचित्रलाई साथ र सपोर्ट दिइरहेका छन्। अलिकति पछाडि परेको भनेको ज्वाइँ साहब देखियो। अरू त ठिक छ है, विदेशी चलचित्रहरू पनि यति बेला हावा खाइरहेका छन्। नेपाली चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ। र अर्को एउटा अलिकति घाटा चाहिँ कसलाई देखियो भन्दा बेहुली फ्रम मेघौलीलाई पनि देखियो है। अब बेहुली फ्रम मेघौलीलाई पनि धेरै घाटा भएको देखियो है। यदि अहिले दसैँको बेलामा फुलपातीको बेलामा छक्का पन्जा 5 र बाह्र गाउँ नआएको भए निश्चल बस्नेतले अहिलेसम्म हल कब्जा गरेर 10 करोडभन्दा माथि कमाउँथ्यो होला। तर यसपालि उनको सपना पुरा हुन सकेन। किन भन्दा दुईवटा ठुला ठुला नेपाली चलचित्रहरूको भिडन्त भयो, हल जति सबै उनीहरूले कब्जा गरे। हलै नपाएपछि अब हलबाट निकाल्ने भनेर उनले घोषणा गरिसकेका छन् होइन। जे होस् यसपालि चाहिँ बेहुली फ्रम मेघौली चलचित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा सोचे जति कमाउन सकेन। हुन त चलचित्र बक्स अफिसमा हिट साबित भइसक्यो होइन, तर पनि यसले जति कमाउनु पर्ने हो नि त्यति चाहिँ कमाउन सकेको अवस्था देखिएन। तर कन्टेन्टको हिसाबले हेर्ने हो भने छक्का पन्जा 5लाई पनि टप्ने कन्टेन्ट थियो। अब के गर्ने, दर्शक नै भगवान हुन्। दर्शकले जुन चाहिँ चलचित्रलाई माया गर्छन् गर्छन् गर्छन्। अब त्यसमा चाहिँ हामीले भनेर केही हुनेवाला चाहिँ छैन। तपाईँहरू चाहिँ कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ? चलचित्र छक्का पन्जा 5 दीपक राजगिरीको फ्यान हुनुहुन्छ अथवा विराट भट्ट र समीर भट्टको फ्यान हुनुहुन्छ अथवा जितु नेपालको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा हरेक दिन हामीले बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँलाई दिइ नै रहनेछौँ।